आज भने दाउन्नेमा पानी पर्दैछ र सँगसँगै दाउनेको यो आरसीसी ढलान भएको ठाउँलाई देखाउँदैछु र कहाँ कहाँ बनेको छ, कति बनेको छ त्यो पनि आज म तपाईलाई जानकारी दिँदै अगाडि गइरहेको छु। आज भने पानी परेर निकै चिप्लो भएको छ। जतिसुकै बेला यहाँ गाडी चिप्लिन सक्छ अनि यहाँ बाइक चिप्लिन सक्छ, त्यसकारणले एकदम होसियार भएर चाहिँ चलाउनु पर्ने हुन्छ। र आज पुरै दाउनेभरि नै यो बनेको आरसीसी ढलान कति बन्यो होला त्यो दृश्य म तपाईलाई देखाउँदै जानेछु। यसरी आरसीसी ढलान भइसकेपछि कति सजिलो भएको छ र यो म तपाईलाई आजको भिडियोमा आरसीसी ढलान चाहिँ कति भएको छ दाउन्नेमा यो दृश्य देखाउने प्रयास म गर्दैछु। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म खुर्साने पुलमा छु। दाउनेको यो खुर्साने पुल हो। दुईवटा पुल यहाँ बनेको छ अनि खुर्साने खोला चाहिँ यताबाट आएको छ, खहरे खोला जस्तै माथिबाट आएको छ, यता एउटैमा गएर मिसिएको छ र अर्को एउटा पुल यहाँ छ, यो अगाडिको पुल, र यहाँ माथिबाट खहरे खोला आएको छ र यतापट्टि गएर एउटै खोलामा मिसिएको छ यो खुर्साने पुल। अब खुर्साने पुल कटेपछि हेर्नुहोस् त आरसीसी ढलान। यो हो दाउनेको आरसीसी ढलान, खुर्साने पुल भन्दा यता माथि। अहिले यो आरसीसी ढलान बनिसकेपछि यहाँ एकदम सजिलै तरिकामा गाडी आवत जावत भइरहेको छ। हेर्नुहोस्, यहाँबाट छैन। यसरी आरसीसी ढलान भइसकेपछि कति सजिलो भएको छ। र यो म तपाईँलाई आजको भिडियोमा आरसीसी ढलान चाहिँ कति भएको छ दाउन्नेमा यो दृश्य देखाउने प्रयास म गर्दैछु। यहाँनिर अगाडि तपाईँले गाडी आइरहेको देख्न सक्नुहुन्छ, त्यता चाहिँ खुर्साने पुल हो। त्यहाँनिर दुईवटा पुल मैले तपाईँलाई देखाइसकेँ र त्यहाँबाट यहाँसम्म आइपुग्दा 400 मिटर बनिसकेको छ। हेर्नुहोस्, 400 मिटर र यो ओह्रालो छ, अर्थात् दाउनेतिर जाँदा उकालो र बर्दघाटबाट आउँदा ओह्रालो रहेको छ। र त्यसै गरी 3 लेनको यो सडक बन्दैछ र यो आरसीसी ढलानको पनि 3 लेनको हुँदैछ। जुन चाहिँ तपाईँले यतातिर यो लेन बनिसकेको छ भने अर्को लेन चाहिँ यता बन्न बाँकी छ। यहाँ आरसीसी ढलान गर्नलाई पिसिसीको लागि चाहिँ यो रेडी बनाइसकेको ठाउँ हो, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो मैले आज दृश्य देखाइरहेको छु र आज पुरै दाउनेभरि नै यो बनेको आरसीसी ढलान कति बन्यो होला त्यो दृश्य म तपाईँलाई देखाउँदै जानेछु। कति बन्यो अहिलेसम्म दाउन्नेमा आरसीसी ढलान, यो पुरै म तपाईँलाई देखाउनेछु। र अहिले तपाईँले यहाँनिर काम भइरहेको देख्न सक्नुहुन्न किनकि पानी पर्दैछ र अहिले भने र यतापट्टि तपाईँले यो पर्खाल देख्न सक्नुहुन्छ अल्गो अल्गो डाँडामा। यो चाहिँ छ यतापट्टि, यो साइडमा चाहिँ डाँडा छ, पहाडै छ र यहाँनिर यसरी चाहिँ पर्खाल चाहिँ बनाइसकेको छ। यो पुरै अलरेडी बनाइसकेको हो र यहाँ पानी झर्नलाई बनाइएको छ, यहाँबाट पानी झर्छ र यसरी तपाईँले पुरै पर्खाल चाहिँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पर्खाल पुरै यहाँबाट त्यहाँसम्म पुरै बनिसकेको छ। अधिकांश अहिले चाहिँ पूर्वी भागमा भन्दा दाउनेको पश्चिम भागमा चाहिँ यो पर्खाल पनि बनिसकेको छ। अब भने म यो आरसीसी ढलान भएको ठाउँ छोड्दै अगाडि बढ्दैछु, उकालोतिर लाग्दैछु। खास गरी यो दाउने बिचबाट पूर्वतिर ओह्रालो र बिचबाट पश्चिमतिर ओह्रालो रहेको छ र म चाहिँ उकालोतर्फ लाग्दैछु। र यहाँ अगाडि भने अहिले आरसीसी बनेको छैन र म अझै अगाडितर्फ देखाउँदै लानेछु र जहाँ जहाँ आरसीसी ढलान भएको छ त्यसलाई आज पुरा रूपमा चाहिँ म तपाईँलाई देखाउने प्रयास चाहिँ गर्दैछु। सडक चिप्लो हुँदै गएको छ, यहाँ अत्याधिक पहिरो खस्ने ठाउँ फेरि पनि यहाँ खसेको छ, तर यहाँ निकै फराकिलो छ त्यो यो ठाउँ। यहाँ फेरि पनि पहिरो यसरी चाहिँ खसेको देख्न सक्नुहुन्छ। यो माथिबाट यो पुरै खस्दो रहेछ। यो चाहिँ कस्तो भने अलिकति यो पानी पर्ने बित्तिकै यो माटो गल्दो रहेछ। यसरी हेर्नु त गलेको छ पुरै, अनि माथिको खस्दो रहेछ। यो चाहिँ अत्याधिक यहाँ पहिरो खस्ने यो चाहिँ हो, माथिको माटो बग्दो रहेछ। र अहिले यो चाहिँ माटो यहाँ फाल्दा फाल्दै यहाँ चाहिँ निकै फराकिलो भइसकेको छ। हेर्नुहोस् यहाँ, होइन त्यति साह्रो यहाँ चाहिँ अब अहिले डर छैन, तर यो चाहिँ आएर यही नै खस्छ। जति ठुलो खसे पनि अहिले यो पहिरो यही छेउमै गएर अड्किन्छ, यता बाटोतिर आइपुग्न गाह्रो छ। तर लेदो भएर बग्यो भने चाहिँ, पानीले गलेर बग्यो भने चाहिँ यता सडकसम्म आउन सक्छ होइन। तर अहिलेलाई भने त्यस्तो समस्या म देखिनँ, जे होस्, तर भन्न सकिँदैन होइन, पहिरो कहाँसम्म पुग्छ के हुन्छ भन्ने कुरा। र म अगाडि जाँदैछु। अब आज भने पानी परेर निकै चिप्लो भएको छ। जतिसुकै बेला यहाँ गाडी चिप्लिन सक्छ अनि यहाँ बाइक चिप्लिन सक्छ, त्यस कारणले एकदम होसियार भएर चाहिँ चलाउनु पर्ने हुन्छ। भन्दा भन्दै म चाहिँ फेरि अर्को स्टेप यहाँ बनिरहेको जुन छ, यहाँ हेर्नुहोस्, यो आरसिसी ढलान निरै म आइसकेँ। यहाँ पनि एकदम फाइनल भइसकेको छ है यो आरसिसी ढलान यहाँनिर। अब यहाँनिर पनि ठ्याक्कै थोरै दूरीमा जुन चाहिँ मैले उतापट्टि 400 मिटर जतिको देखाएँ निर्माण भएको, र त्यसै गरी यतापट्टि अब कति छ त होइन, यो पनि म बर्दघाटतिरबाट आउँदै गर्दा दाउनेको उकालो चढ्दै गर्दा यो चाहिँ दोस्रो ढलान भएको ठाउँ हो, जुन चाहिँ म तपाईँलाई यो देखाउँदैछु। र यो चाहिँ अहिले एकदम फाइनल भइसकेको छ र कति मिटर छ बनेको, कति सय मिटर बनेको छ है, यो पनि म भन्छु। र उतापट्टिको 400 मिटर बनेको रहेछ। यसरी म तपाईँलाई आज भने दाउन्नेमा पानी पर्दैछ र सँगसँगै दाउनेको यो आरसिसी ढलान भएको ठाउँलाई देखाउँदैछु र कहाँ कहाँ बनेको छ, कति बनेको छ त्यो पनि आज म तपाईँलाई जानकारी दिँदै अगाडि गइरहेको छु। अब त्यो साइडमा गाडी चल्न दिने हो भने चाहिँ फेरि यता सजिलो हुन्छ बनाउन र उतापट्टि भने गाडीलाई पनि सहज हुन्छ, तर साँगुरो हुन्छ। त्यही साँगुरो भएर चाहिँ जाम लाग्ने हुने गर्दछ। अब यहाँ म तपाईँलाई यो कति बन्यो होला भनेर म तपाईँलाई पुरा जानकारी दिने प्रयास चाहिँ गर्दैछु। यहाँ चाहिँ कलभर्ट बनेको रहेछ, माटो चिप्लो भइसक्यो, सडक पुरै चिप्लो बनाउँदैछ। एकैचोटि बेसरी पानी पऱ्यो भने चाहिँ यो सबै बगेर जान्छ र अहिले चाहिँ सिमसिमे पानी परे जस्तै छ, सबै यहाँ चाहिँ बाटै चिप्लो भएको छ। हेर्नुहोस् त, गाडी चिप्लिँदै आएको छ। ल हो, यो ठ्याक्कै यो यहाँनिर आएर सकिएछ है आरसिसी ढलान। आरसिसी ढलान सकिएको छ र मैले तपाईँलाई देखाउनु पर्दा 300 मिटर बनेको छ है। ल 300 मिटर बनेको छ, ठ्याक्कै 300 मिटर बनेको छ। अब अघिको 400 मिटर र यो 300 मिटर गरेर जम्मा कति भयो त 700 मिटर बन्यो। जम्मा यो 700 मिटर चाहिँ अहिले बनेको छ। यो चाहिँ बनेको आरसिसी ढलान र उतापट्टि नबनेको ठाउँबाट गाडी चलिरहेको छ। निकै हिलोमा हिल्याम्मे भएर गाडी चल्दैछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ।
यतापट्टि भने यस्तो छ है, यो पहिरो जाने ठाउँ रहेछ यहाँनिर। हेर्नुहोस् त, यसरी पहिरो जाने गरेको छ र उतापट्टि पनि वाल लगाएको छ होइन, पहिरो रोकथामको लागि। र यतापट्टि यसरी चाहिँ पिल्लर साइड बार चाहिँ उठाइएको छ, साइडमा पिल्लर। अहिले म देखाइरहेको यो चाहिँ 300 मिटर चाहिँ बनेको रहेछ, 300 मिटर। र उतापट्टि भने 400 मिटर। बर्दघाटबाट आउँदै गर्दा अहिलेसम्म मैले देखाएको यो आरसिसी ढलान जम्मा 700 मिटर चाहिँ अहिले बन्यो है। एकै साइडको कुरा गर्दा 700 मिटर बनेको छ। अब म यहाँबाट अगाडि जाँदैछु। अब यो 700 मिटर बने पनि 14 किलोमिटरमा 700 मिटर त घट्ने भयो, तर यो 700 मिटर घट्दै गर्दाखेरि यहाँ आवत जावत चाहिँ पुरा रूपमा चल्न पाएन यो निर्माण भएको ठाउँमा होइन, किनकि निर्माण त हुन बाँकी नै छ। दुवै साइडमा बन्यो भने बल्ल यो चाहिँ आवत जावत हुन सक्छ। यतापट्टि भने सबभन्दा धेरै काम चाहिँ यो पर्खालको भएको छ, पर्खालको पुलको भइसकेको छ अब। अनि त्यसपछि लास्टमा चाहिँ यो ढलानको हुँदैछ, आरसिसी ढलानको पनि भइरहेको छ। यहाँ चाहिँ निकै गाह्रो रहेछ यो ठाउँ। आज म तपाईँलाई यो ढलानै ढलान भएको आरसिसी ढलान भएको दाउनेको सडकमा कति आरसिसी ढलान भयो त त्यो म पुरै डिटेलमा देखाइरहेको छु होइन, पुरै रोकेर देखाइरहेको छु। र अहिलेसम्म म तेस्रो ढलानमा आइसकेँ। बर्दघाटबाट उकालो आउँदै गर्दा यो तेस्रो ढलान भएको ठाउँ हो। अब यो यहाँनिर कति ढलान भएको छ त्यो म तपाईँलाई देखाउँदैछु। तर योभन्दा अगाडि अहिलेसम्म मैले देखाएको ढलान भइसकेको चाहिँ भाग 700 मिटर बनिसकेको छ। 400 मिटर र 300 मिटरको दूरीमा बनिसकेको र अब यहाँनिर कति मिटर बनेको छ त त्यो पनि म जोड्दै जानेछु र देखाउँदै जानेछु, हेर्दै गर्नुहोस् भिडियो। र यतापट्टि भने ढलान अर्को साइडमा बनिसकेको छैन र पानी पर्दैछ। पानी अब भने सडक सडक चाहिँ बगिरहेको अवस्था छ जुन तपाईँले देखिराख्नु भएको छ। र यतापट्टि देखाउँ तपाईँलाई ठुल्ठुलो चट्टानहरू भन्दा पनि ठुल्ठुला ढुङ्गाहरू चाहिँ अड्किएर बसेका छन् र यो पर्खालले छेकिरहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यो साइडमा चाहिँ पुरै चाहिँ पर्खाल बनिसकेको छ। अहिले म तपाईँलाई दाउनेको दृश्य देखाइरहेको छु र यहाँ पानी परिरहेको छ। यो हो आरसिसी ढलान भएको ठाउँ, जुन तेस्रो बर्दघाटबाट यहाँ उक्लिँदै गर्दाखेरि तेस्रो यो ढलान हो। र अगाडिपट्टि पुल रहेको छ जुन यताबाट खोला बगेर आएको छ, जुन तपाईँलाई म देखाउँ यो खोला पनि। र यसरी खहरे खोला यो हो, यसरी माथिबाट चाहिँ यो खहरे खोला, यो माथि माथिबाट रसा खोला र उतापट्टि अर्को खोला छ। यो दुईवटा यसरी बगेर आएको छ र यहाँनिर पुल बनिसकेको छ र अगाडितिर मिलाउने काम बाँकी छ। र त्यो भइसकेपछि अनि यतापट्टि फेरि यो आरसिसी ढलान पनि भइसकेको छ। र यो म तपाईँलाई पुरै कति बनेको छ यो पनि देखाउँछु, अन्त्यमा यो भन्नेछु। र यहाँनिर चाहिँ असहज रूपमा चाहिँ गाडीहरू आवतजावत गरिरहेको हामी देख्न सक्छौँ।
र आज पानी पर्दै गरेको दृश्य देखाउँदा देखाउँदै म चाहिँ यहाँ आइपुगेँ आरसिसी ढलान भएको ठाउँमा। र यहाँ पनि यो तेस्रो आरसिसी भएको ढलान भएको ठाउँ हो। र यहाँ कति बनेको छ त हैन, त्यो पनि देखाउँछु। यहाँ 200 मिटरमा बनेको रहेछ। यतापट्टि तपाईँले ढलान भएको पनि देख्न सक्नुहुन्छ। यहाँनिर यो ढलान सकिन्छ र यहाँबाट फेरि गाह्रो गाह्रो छ, गाडी चिप्लिँदै चिप्लिँदै आइरहेछ त आज। हेर्नुहोस्, यो पानी परेपछि दाउन्नेमा गाडीको लाइन लाग्दै आउँछ। यता भने खोला बग्दैछ, खोला बग्दैछ। आज ठुलै पानी पर्यो, फेरि खोलै बगिरहेछ यहाँ। हेर्नुहोस् त, यो ठुलो दाउन्नेमा बगेको खोला। यो चाहिँ चौथो आरसिसी ढलान भएको ठाउँमा देखाउँदैछु। र यो कति बनेको छ है, यो पनि कति बनेको छ यो पनि तपाईँलाई जानकारी दिन्छु। र यो बन्दैछ, यो नयाँ बन्दै गरेको हो आरसिसी ढलान। र यतापट्टि पानी परेर यति हिलो भइसकेको छ जुन चाहिँ तपाईँले देखिराख्नुभयो। यहाँ चाहिँ निकै लामो दूरीमा ढलान हुँदैछ, जुन चाहिँ यतातिर पर्खाल पनि देख्न सक्नुहुन्छ। र यहाँसम्म मैले देखाएँ र अगाडिपट्टि आरसिसी ढलानको लागि पिसिसी भइसकेको छ। पुरै टोटल म तपाईँलाई आज देखाउनेछु। हेर्नुहोस् यहाँनिर यो चाहिँ पिसिसी गर्दैछ यहाँ। यो गाडी पनि यसैको लागि हो कि के हो थाहा भएन है। र यता म हिलो हिलो जाँदैछु है, तपाईँलाई यहाँको दृश्य देखाउँछु। दोस्रो, तेस्रो, यो चौथो आरसिसी भएको ढलान भएको ठाउँ हो। र यसरी यहाँनिर चाहिँ आरसिसी ढलान हुँदैछ है। यहाँनिर अगाडितिर पुरै भइसकेको छ। यो पनि बनेको दाउनेको आरसीसी ढलान म तपाईँलाई देखाइरहेको छु। यहाँनिर निकै लामो दूरीमा बन्दैछ है, लगभग लगभग 500-600 हुन सक्छ है, किनकि यो त छोटो छ र यतापट्टि भने अर्को बन्दैछ। यो पुरै बन्ने हो भने लगभग लगभग चाहिँ यहाँनिर अहिले 500 जति चाहिँ बनिसक्नेछ आरसीसी ढलान। र म तपाईँलाई टोटल जानकारी दिइरहेको छु कति बनेको छ भनेर हैन। यो पनि म जानकारी तपाईँलाई गराउँछु, तपाईँले हेर्दै गर्नुहोला भिडियो। र अहिले तपाईँले यहाँ देखिराख्नु भएको छ यो जुन आरसीसी ढलान यहाँ भएको छ र यहाँ पिसिसीमा आरसीसी ढलानको लागि फर्मा पनि बनाइएको छ। अहिले पानी परिरहेको छ, त्यसकारण यहाँ रोकिएको छ काम। र उतापट्टि भने तपाईँले देखिसक्नुभयो सडक हिलाम्य भएको छ, पानी बग्दैछ, हिलो पानी। र उतापट्टि भने पर्खाल र डाँडा। हेर्नुहोस् यहाँ गाडी यसरी आउँदैछ कुदेर र पुरै हिलै हिलो भएर चाहिँ जाँदैछ। यहाँनिर अब चिप्लिन पनि सक्छ गाडी, त्यस्तो भइसकेको छ यहाँको र अलि साँगुरो छ। अब यो बन्यो भने बल्ल यहाँ सास्ती हुनेछ। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरसीसी ढलान भएको दृश्य म तपाईँलाई देखाइरहेको छु। र म पुरै आज भने दाउनेको कहाँ कहाँ आरसीसी ढलानहरू भएका छन् त त्यो दृश्य पनि देखाउँछु आज। म यति बेला तपाईँलाई यो दाउनेको दृश्य देखाइरहेको छु, जुन चाहिँ यहाँ आरसीसी ढलान थपिएको छ। पछिल्लो समय चाहिँ यहाँ आरसीसी ढलान हुँदैछ। आज पनि तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यहाँ फर्मा रेडी बनाइएको छ, यतापट्टिको साइडमा चाहिँ बनिसकेको छ भने यतापट्टिको साइडमा बनाउँदैछ। र पानी परेको हुँदाखेरि हिलाम्य भइरहेको छ यो सडक। सडकको अवस्था पनि तपाईँले यस्तो देख्न सक्नुहुन्छ, जुन चाहिँ हिलै हिलो भएको छ। हेर्नुहोस् त, यो हो दाउने। र दाउन्नेमा अहिले पछिल्लो समय चाहिँ अलिकति यो आरसीसी ढलानले चाहिँ अलि तीव्र रूपमा भइरहेको हामी देख्न सक्छौँ। जुन चाहिँ दृश्य म तपाईँलाई आज यिनै दृश्य देखाइरहेको छु जुन आरसीसी ढलान भइरहेको छ। र अहिले यो जुन देखिराख्नु भएको छ यो नयाँ थपिएको आरसीसी ढलान हो, जुन चाहिँ केही दूरीमा अझ थपिएको छ र जुन चाहिँ म आज तपाईँलाई यो दृश्य देखाइरहेको छु जुन दाउन्नेमा बन्दै गरेको आरसीसी ढलान। यसरी यो पिसिसी भइसकेर यतापट्टि आरसीसीको लागि चाहिँ अहिले यो फर्मा राखिएको छ। यसरी चाहिँ लगातार रूपमा यहाँ चाहिँ लामो दूरीमा बनिसकेको छ। म चाहिँ तपाईँलाई बर्दघाटदेखि यहाँसम्म देखाउँदै आइसकेँ र यहाँ भने अहिलेसम्म बनेको कति किलोमिटर बनेको छ त, कति मिटरसम्म बनेको छ त्यो दृश्य म तपाईँलाई देखाइरहेको छु। तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अहिलेसम्म यहाँसम्म आइपुग्दा कतिवटा ठाउँमा बनिसकेको र कति मिटरसम्म बनेको अर्थात् कति किलोमिटरसम्म बनेको त्यो दृश्य म तपाईँलाई आज देखाइरहेको छु। र अब यहाँबाट म अझै अगाडि जाँदैछु, अर्थात् दाउनेतर्फ जाँदैछु, दाउनेको मध्य भागतर्फ जाँदैछु र त्यहाँ पुगेपछि त्यहाँसम्मको पनि अवस्था देखाउँछु र कतिसम्म बनेको छ त्यहाँ त्यो पनि सबै म तपाईँलाई आज देखाउने प्रयास गर्दैछु र आरसीसी ढलान भएको दृश्यलाई आजको भिडियोमा समेटेर तपाईँलाई देखाउने प्रयास म गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। खासमा अहिले चाहिँ पानी पर्दैछ। पानी परिरहेको हुँदाखेरि चाहिँ अहिले खासै यहाँ चाहिँ काम चाहिँ भइरहेको देख्न सक्दैनौँ र यो पानी रोकिने बित्तिकै फेरि यहाँ चाहिँ लगातार रूपमा काम चाहिँ हुन्छ। र दाउनेको पूर्वी भागमा भन्दा यो पश्चिम भागमा, पश्चिमतिरको चाहिँ ओह्रालोतिर चाहिँ धेरै चाहिँ काम भइसकेको छ, जुन आरसीसी ढलानको काम अर्थात् सडकको काम। र मलाई लाग्छ धेरैभन्दा धेरै चाहिँ आरसीसी ढलान नै हुनेछ र केही दूरीमा मात्रै पिच चाहिँ हुनेछ, जुन चाहिँ म देखाउँदै आइरहेको छु। र अब भने म अगाडि लाग्दैछु र अगाडि पट्टि अर्थात् दाउनेको मध्य भागतिर कति बनेको छ, के बन्दैछ, कस्तो बन्दैछ त्यो पनि देखाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला। दाउनेको पानी पर्दै गरेको हिलो उठ्दै गरेको दृश्य देखाउँदैछु है आजको दिनको अवस्था। यतापट्टि तपाईँले साइडमा देख्न सक्नुहुन्छ आरसीसी ढलान पनि हुँदैछ है, आरसीसी ढलान पनि हुँदैछ, सडक बन्दैछ, हिलो उठ्दैछ। र म तपाईँलाई यो दृश्य देखाउँदै देखाउँदै अब दाउनेको मध्य भागतिर अर्थात् उकालो उकालोतिर लाग्दैछु। आजको एपिसोड त्यहाँसम्मको देखाउने प्रयास चाहिँ म गर्दैछु। यता केही दूरीमा फेरि पनि यहाँ बन्दैछ आरसीसी ढलानको लागि पिसिसी हुँदैछ है, यहाँ थपिएको नयाँ हो यो पिसिसीको लागि। केही दूरीमा फेरि पनि यहाँ पिसिसीको काम हुँदैछ। हेर्नुहोस् यो अगाडि अगाडि यो देखिएको चाहिँ पिसिसीको काम हुँदैछ है यहाँ केही दूरीमा। र यहाँ टोटल अहिले बन्ने हो भने लगभग 200 मिटरमा चाहिँ यहाँ फेरि पिसिसी बन्दैछ। यहाँ थपिएको कुरो होइन त, यहाँ नयाँ हो, यो नयाँ थपिँदैछ हो। यहाँ 200 मिटर जति रहेछ के। ल यो भाग पनि मैले देखाएँ। अब अझै म अगाडिको भागहरू देखाउँदै जान्छु। पुरै आरसीसी कहाँ कहाँ बनेको छ होइन, कति बनेको छ, कस्तो बन्दैछ, म सबै देखाउँदै जान्छु। यहाँ पिसिसीको लागि पनि यहाँ बनाउँदैछ। र त्यसै गरी फेरि अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ, अगाडि थपिँदैछ है, त्यहाँनिर सफा हुँदैछ, सफा गरिँदैछ, मतलब मिलाउँदैछ त्यहाँ चाहिँ। ओहो, यो चाहिँ फुल आरसीसी भइसक्यो, मतलब कि यो पुरा एरियामा चाहिँ आरसीसी भएको सबभन्दा सुरुमा चाहिँ यहाँ बनेको हो।
यो चाहिँ। र यो कति बनेको छ त्यो पनि म भन्छु है। यो पनि थपिँदै गएको छ, थपिँदै गएको छ, थपिँदै गएको छ। ल हेर्नुहोस्, यो भयङ्कर ठुलो। अब यहाँनिर थोरै बनेको रहेछ, यहाँबाट फेरि सकिन्छ। अब यो चाहिँ कम्प्लिट भयो। अब यतापट्टि पर्खाल उठाउने काम हुँदैछ। अब यसको यहाँसम्म हो है, यहाँसम्म बनेर सक्यो। यता चाहिँ कटान हुँदैछ, फराकिलो बनाउँदैछ। अब यहाँनिर ठ्याक्कै 200 मिटर रहेछ है, यो 200 मिटर, 200 मिटरमा बनेको रहेछ। यहाँ चाहिँ यसरी काम हुँदैछ, हिलो उड्दैछ। ल आऊ आऊ, के गर्ने, के गर्छौ, आउन आइहाल्यौ, अब जाऊ यताबाट होइन, म चाहिँ कुर्छु। ओहो ओहो, के हो लेदो लेदो, पुरै लेदो भएछ हो, लेदो भएछ। आहा, गजबै भएछ आज त, सडक त पुरै लेदै लेदै भएछ। ल बन्दैछ, अलिकति गति चाहिँ लिएको छ है अहिले। एकदम भएकोलाई भएकै भन्नुपर्छ होइन, नभनेको नभएको भनेको होइन कि अहिले गति लिएको छ। अब यतापट्टि बिस्तारै बिस्तारै आरसिसीले पनि गति लिँदैछ, तर अहिले नबन्नुन्जेलसम्म चाहिँ बहुत मुस्किल छ। यो चाहिँ पुरानै पिच। आज सबैभन्दा बढी मैले हिलो फिल गरेँ यहाँ। हिलो यति उठेको छ यो दाउन्नेमा। अहिले म चाहिँ पश्चिमतर्फको दृश्य देखाउँदैछु। देखाउँदा देखाउँदै अब लगभग लगभग चाहिँ म मध्य भागतिर आउनै आउने लागेको छु। यहाँ चाहिँ पर्खाल बनाउने उठाउने, माथिको यो भत्केको रहेछ होइन, त्यो फाल्ने काम भइरहेको छ यहाँ। हेर्नुहोस् यो दाउन्ने। र आज सबैभन्दा बढी हिलो भएको दिन परेछ।